ओके, यो रेजोनेन्समा जाउँ। फेरि मैले चेन्ज गरेँ। प्रोभाब्ली आयो होला है। ओके, लास्ट टाइम हामीले magnetic moment of an electron discuss गरेका थियौँ, एकदमै फन्डामेन्टल डिस्कस गरेका थियौँ हामीले। लार्मर प्रिसिजन फर्मुला, लार्मर फर्मुलातिर क्लासिकल एग्रिमेन्टको लागि त्यहाँ केही एप्रोक्सिमेट पनि गरेका थियौँ है, त्यसरी डिस्कस गरेका थियौँ। अब हामी के गर्छौँ भने त्यही कुरालाई अस्ति हामीले एउटा डिरेक्सनमा स्ट्याटिक म्याग्नेटिक फिल्ड अप्लाई गरेका थियौँ, एक्सटर्नल म्याग्नेटिक फिल्ड एउटै डिरेक्सनमा थियो, जे डिरेक्सनमा है। अब हामी दुईवटा डिरेक्सनमा अप्लाई गर्छौँ। यस्तो खालको क्वेसन मैले यहाँ लेखेँ, फ्ल्याट क्वेसन हो यो। Deduce Hamiltonian for an electron when placed in both strong static magnetic field, one is strong uniform static magnetic field and other is oscillating field. It's not uniform magnetic field, this is oscillating magnetic field. एउटा एक्सिसमा स्ट्रङ, अर्को एक्सिसमा oscillating, and solve its Schrodinger equation considering only spin degrees of freedom. भनेको एङ्गुलर मोमेन्टमलाई अहिले थातीमा राखिदिनुहोस्। एङ्गुलर मोमेन्टमले के के गर्छ भन्ने कुरा पछि हिसाब किताब गरौँला, टोटल एङ्गुलर मोमेन्टम क्यालकुलेट गरौँला है। अहिले चाहिँ हामी only spin degrees of freedom consider गरेर अर्को पनि एक्सिसमा म्याग्नेटिक फिल्ड अप्लाई गरेर डिस्कस गरौँ। त्यसपछि एउटा स्पेसल कन्डिसन त्यहाँ आउँछ, त्यसलाई हामी स्पिन फ्लिपिङ भनेर भन्छौँ। त्यो स्पिन फ्लिपिङ रेजोनेन्स हो भन्नेसम्म हामी जान्छौँ। ओके, लास्ट टाइम हामीले यसरी एउटा इलेक्ट्रोनलाई इलेक्ट्रोन अथवा भनौँ एटममै म्याग्नेटिक फिल्ड अप्लाई गरेका थियौँ र एटममा हामी पर्टिकुलरली भ्यालेन्स इलेक्ट्रोनमा फोकस गरेका थियौँ र इलेक्ट्रोन यसरी स्ट्याटिक म्याग्नेटिक फिल्ड अप्लाई गरेका थियौँ र यसो प्रिसिजनको कुराकानी यो डिस्कस गरेका थियौँ है। अहिले हामी के गर्छौँ भने स्ट्रङ म्याग्नेटिक फिल्ड जेड एक्सिसमा अप्लाई गर्छौँ, त्यो सँगसँगै यक्स एक्सिसमा पनि असिलेटिङ म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ। Now, we have applied very strong static uniform magnetic field along z-axis as usual. And we have added another magnetic field which is small, which is not very strong, small, but it is oscillating. It oscillates. यस्तो खालको म्याग्नेटिक फिल्ड हामीले अप्लाई गऱ्यौँ, स्मल असिलेटिङ फिल्ड अप्लाई गऱ्यौँ, B equals to B1 cos omega t जस्तो अप्लाई गऱ्यौँ। ओके, यो सेक्सन यति इम्पोर्टेन्ट छ म्याग्नेटिक रेजोनेन्स। म्याग्नेटिक रेजोनेन्समा दुईजना फिजिसिस्टहरूले, दुईजना मेडिकल फिजिसिस्टहरूले नोबेल प्राइज पाएको छन्, चारवटा नोबेल प्राइज पाएको छ। र आज हामी जुन डेरिभेसन गरिरहेको छौँ, यो डेरिभेसनको मेन कन्ट्रिब्युसन यो ब्लकको हो र यो डेरिभेसनलाई अलिकति मेडिकल टच दिने काम चाहिँ पर्सेलले गरेको हो। र यही डेरिभेसनले नै नोबेल प्राइज पाएको हो। र पछि धेरै पछि 1952-53मा नोबेल प्राइज दिएको हो म्याग्नेटिक रेजोनेन्स फिजिसिस्टहरूलाई र बायोलोजिस्टहरूलाई अथवा मेडिकल साइन्टिस्टहरूलाई 2003मा आएर नोबेल प्राइज दिएको हो। यी दुईजना लेउटर्बर र म्यान्सफिल्ड, यो दुईजना नोबेल प्राइज पाएको हो। यसको एक्सटेन्सन पछि एनएमआर भनेर आयो, MRI, this is MRI, you know this magnetic resonance imaging. Okay, अब हामी यो कुरा लास्टमा अलिकति डिस्कस गर्छु, पहिले हामी यसलाई डेराइभ फर्मुलेट गरौँ। As I said, consider localized electron. हाम्रो कन्सिडरेसन चाहिँ हाइली हाइपोथेटिकल हो। हामीले एउटा इलेक्ट्रोनलाई लोकलाइज गरेका छौँ, इलेक्ट्रोनलाई हामीले ठेकानमा राखेका छौँ। Consider localized electron with only spin degrees of freedom. त्यो इलेक्ट्रोनको एउटा मात्रै प्रोपर्टिज छ, स्पिन मात्रै छ। एङ्गुलर मोमेन्टमलाई हामीले लोकलाइज गरेको हुनाले एङ्गुलर मोमेन्टमलाई लिएनौँ, हामीले कन्सिडर गरेनौँ। So we want to take only spin degrees of freedom or spin properties of that electron. Okay, suppose this is your electron, this is localized electron. Now what we have done is you have applied strong static magnetic field, a uniform magnetic field along z-axis and oscillating magnetic field along, say, x-axis. अघि हामीले भने जस्तो oscillating magnetic field यहाँ अप्लाई गऱ्यौँ। So this electron is placed in a very large static magnetic field V naught, because of this along z-axis and a small oscillating magnetic field B1 cos omega t along x-axis. Okay, so this is, we say this is small. This actually, this is called probe, magnetic probe, which is obviously oscillating. So configuration of magnetic field is this. XYZ coordinate मा हामीले magnetic field हेऱ्यौँ भने X मा हामीले oscillating apply गरौँ, Y axis free छ, no magnetic field, magnetic field छैन।
Z axis, you have very strong static magnetic field. Okay, so we know that the Hamiltonian of electron due to spin, अगाडिको क्लासमा हामीले लेखेको कुरा मैले एकैचोटि ल्याएँ यो Hamiltonian of an electron because of only spin degrees of freedom is simply minus mu s dot b. You know what is mu s. Just अगाडिको क्लासलाई मैले रिकल गरेँ, यसमा स्प्लिटिङ फ्याक्टर पनि राखेँ। Obviously this is 2 for electron. अब हामीले इलेक्ट्रोन नै हो भनेर फिक्स गरिसकेपछि इलेक्ट्रोन नेगेटिभली चार्ज हो, त्यसैले म्याग्निच्युड मात्रै हामीले हेर्ने भयौँ र यसरी लेखेँ। So you know it has three component. This is polyspin vector. It has three component and also magnetic field we applied along two directions. It also has three components. So this is dot product between two vectors. So obviously you have to write sigma x vx plus sigma y by plus sigma z bz. Okay, so these are polyspin matrices, sigma x, sigma y, sigma and sigma z. So हामीले जुन जुन जति जति म्याग्नेटिक फिल्ड हामीसँग थियो, एक्स एक्सिसमा हामीसँग B1 cos omega t यसरी असिलेट भइरहेको म्याग्नेटिक फिल्ड राखेका थियौँ। वाइमा छैन, this is 0 because By is 0. Sigma z B naught, this is strong static magnetic field. So you have Hamiltonian in this form. हाम्रो अगाडि हाम्रो हेमिल्टोनियन यो पनि जिरो थियो, यो मात्रै थियो है। अहिले हाम्रो असिलेटिङ म्याग्नेटिक फिल्ड भएर लास्ट क्लासको भन्दा यो एउटा टर्म एडिसनल अगाडि आयो। Okay, say this is equation 2. Since this Hamiltonian is time dependent, you see this Hamiltonian contains time explicitly. First term is time dependent. That's why we can say this Hamiltonian is time dependent. So you need, or we need to solve this Hamiltonian using time dependent Schrödinger equation. Okay, so this is time dependent Schrödinger equation, I h cut d psi by dt. हामीलाई थाहा छ, as usual this is spinor. हामीले वेभ फङ्सनको ठाउँमा यदि हामीले स्पिन डिग्रिज अफ फ्रिडम मात्रै लियौँ भने चाहिँ यो युज गर्नुपर्छ सिम्बोल। यो हामीले टेक्स्ट बुकलाई फलो गरे हो। Otherwise you have to take wave function psi use गर्नुपर्छ। Okay. Okay, so substituting this Hamiltonian, this is Hamiltonian of your system, the system in which you have applied two magnetic field. One is probe, another is static magnetic field. Okay, now substituting two in your Schrödinger equation, यसमा मैले जस्ट यो सब्सटिट्युट गरिदिएँ, एचएस हेमिल्टोनियन यहाँ सब्सटिट्युट गरिदिएँ है। अब यसलाई अलि रिएरेन्ज गरौँ, यस कट क्यान्सल गरिदिउँ र त्यस्तै अगाडिको क्लासमा हामीले गरे जस्तै यो युजिङ सेकेन्ड भनेको हेमिल्टोनियन राख्या हुनाले युजिङ सेकेन्ड लेख्या भयो। This is the same one, I cancel only h cut. So let us consider the solution of this equation. अब यो इक्वेसनको जेनरल सल्युसन कन्सिडर गर्न अगाडिको क्लासमा हामीले गरे जस्तै spin states, spin degrees of freedom मात्रै छ, त्यसैले जेनरल सल्युसन चाहिँ दुईवटा स्टेटमा आउनुपर्छ है, सी प्लस सी माइनस। यसरी जेनरल सल्युसन अगाडिको जस्तै एक्ज्याक्टली जे गरेका थियौँ त्यो हामीले लेख्यौँ। So general solution of this equation should look like this. So now we write this expression in matrix form. अगाडि जे गरेको थियौँ त्यस्तै गरिरहेको छौँ, खालि एउटा एडिसनल टर्म यहाँ छ है। त्यो एडिसनल टर्म एउटा भइदिएर कति धेरै यहाँनिर डिफिकल्टिजहरू आउँछ, कति धेरै कम्प्लेक्सिटीहरू आउँछ र कति कुराहरू एप्रोक्सिमेट गर्नुपर्छ त्यो हेरौँ। Okay, write in this equation in matrix form, I d by dt, this is xi t, differentiate गरेको हो, त्यसैले यहाँनिर डट डट राख्नुपर्छ, पछि राखौँ न। Here you have polyspin matrices sigma x and sigma z. So substitute these polyspin matrices here. So this is for first term, d by dt dot dot भनेर राख्यौँ and यसरी तिनवटा टर्म आयो है। अब तिनवटा टर्ममा जुन यो अगाडिको पार्ट छ नि, म्याग्नेटिक फिल्ड समेत राखेर हुने पार्टलाई हामीले एज्युम गरौँ। This is actually frequency. यहाँनिर असिलेटिङमा असिलेटिङ पार्ट कस ओमेगा टी छोडेर अरू टर्म र यतातिर बी not र यो अगाडिको कमन लिएको टर्म, यसलाई हामीले कन्सिडर गरौँ। Let's this is that is actually pro. Omega 1 is B1 is proportional to B1, omega naught is obviously proportional to B naught. Since B naught is very strong magnetic field, that's why this frequency is relatively very strong if you compare with this B1. So you can say B naught is much, much greater than B1. So this corresponds to omega naught. Omega naught is obviously greater than omega 1, much greater than omega 1. Okay, so त्यसलाई हामीले ओमेगा 1 यता राख्यौँ, ओमेगा इन्ट्रोड्युस गरेको कुरालाई राख्यौँ। So you have a very, this is, what is this? This is your time dependent Schwinger equation. When substituting general solution for only spin degrees of freedom, you get this form. This is time dependent Schwinger equation. Okay, now what you have two relations here. Your matrix, so matrix gives the relation between parameters. So now what you get is you get two relations. Your माथि IC plus dot T equals to omega 1 cos omega t, माथि माथिको एकचोटि लिने, तल तलको एकचोटि लिने। हामीहरूसँग दुईवटा इक्वेसन छ है, दुईवटा इक्वेसन, किनभने हामीलाई जेनरल सोल्युसन चाहिएको छ। यो इक्वेसनको पनि यो इक्वेसनको जेनरल सोल्युसनको नेचर चाहिएको छ है। त्यसैले हामीले यसलाई इक्वेसनमा लेख्यौँ। यसलाई फेरि यो आईलाई उतातिर लगिदिउँ, आईलाई यतातिर लगिदिएँ अथवा I स्क्वायरले मल्टिप्लाई गरेँ अथवा डिभाइड गरेँ, whatever. C plus dot t equals to minus I. यो माइनस किन आयो? यतातिर गयो, I square equals to minus 1. So you can dividing both side by I. यसरी गरे पनि हुन्छ, dividing both side by I and multiplying wherever needed, multiplying I square into I square. I square gives minus 1 and another I square gives minus 1. Okay, so you get this relation, eliminating I or eliminating I from this side. Okay, अब यहाँ के छ भने यहाँनिर चाहिँ नि C dot plus छ, यहाँ प्लस छ, यहाँ अर्को माइनस छ। प्लस प्लस चाहिँ नि एउटा स्टेट हो। अघि हामीले स्पाइनरको जेनरल सोल्युसनमा प्लस माथि थियो, माइनस तल थियो। त्यसैले एउटै इक्वेसनमा, एउटै रिलेसनमा प्लस पनि छ, माइनस पनि छ। त्यसले प्लस प्लस भएकोलाई एक साइडमा राख्यौँ, माइनसलाई त अर्को साइडमा राख्यौँ। What is this? This is your differential form of C plus t, C plus dot t plus certain factor into C plus t. This is not equals to 0. This is proportional to C minus t. Plus plus relate गरिरहेको छ माइनससँग, माइनस माइनस रिलेट गरिरहेको छ प्लससँग। अगाडिको क्लाससँग कम्पेयर गऱ्यो भने हाम्रो चाहिँ यो plus plus equals to 0 थियो, minus minus equals to 0 थियो। अभियसली असिलेटिङ पार्ट थिएन, त्यसैले 0 थियो। Okay, so this means that the general solution of this equation is oscillatory with variable amplitude. You see, these two expressions are inhomogeneous differential equation. It's not homogeneous. Homogeneous कुन बेलामा हुन्छ? जब चाहिँ नि यो not equals to 0 भयो र यो स्टेट बाहेक अर्को खालको फङ्सनमा गइदियो भने यो इनहोमोजिनियस हुन्छ। So to solve this equation, you have to use certain techniques, other techniques. है, this is inhomogeneous differential equation. Inhomogeneous हुने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो पार्ट मात्रै यहाँ जिरो भइदिएको भए होमोजिनियस हुन्थ्यो। होमोजिनियसको जेनरल सोल्युसन असिलेटरी टाइपको हुन्थ्यो। त्यो असिलेटरी जेनरल सोल्युसनको एम्प्लिच्युड कन्सट्यान्ट हुन्थ्यो। अस्ति नै यो क्लासको हेऱ्यो भने हामीले त्यस्तै गरेका छौँ, एम्प्लिच्युड कन्सट्यान्ट राखेका छौँ, टाइम इन्डिपेन्डेन्ट राखेका छौँ है। अब चाहिँ हामीले एम्प्लिच्युडलाई कन्सट्यान्ट राख्न पाइँदैन। Amplitude may be time dependent. So if you consider general solution of these two equations, then you have to take care about the amplitude. Obviously, general solution should be oscillatory. Oscillatory किन हुन्छ भने यो छ, यो डिफरेन्सियल फर्ममा यो छ, यसले के भन्छ भने जेनरल सोल्युसन असिलेटरी हुन्छ भन्छ। यसले के भन्छ? होमोजिनियस छैन, इनहोमोजिनियस छ, त्यसैले एम्प्लिच्युडमा चाहिँ टाइमको इफेक्ट पर्छ भन्छ। यहाँ मात्रै टाइम हुँदैन कि यहाँ पनि टाइम हुन्छ। This is not constant. Okay, so we can consider general solution of this first equation is like this, and second equation, this is just our consideration. We assume this. We need to assume this because this is inhomogeneous. Okay. अब हामीले यस्तो खालको दुईटा जेनरल सोल्युसन कन्सिडर गर्नु पर्यो त्यो इक्वेसन हेरेर। अहिले भर्खर गएको भए।
हो सर, गएको थियो एकछिन।
भर्खर हो सर।
ल ठिक छ, माइक्रोफोन अफ गर्नु है।
सर, एउटा क्वेसन सोध्नु थियो। सर, अघि त्यहाँ हेमिल्टोनियनलाई हाम्रो डाइपोल मोमेन्ट अफ स्पिन र म्याग्नेटिक फिल्डको प्रोडक्ट लेख्नु भएको थियो नि, त्यो त potential energy मात्रै होइन र?
dipole moment of spin
हेमिल्टोनियन भनेको त काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम हो नि।
ए भाइ, तपाईँ क्लासिकलको जिङ्क्समा छैन। अहिले हामी we are considering only spin degrees of freedom अनि whatever we get due to spin, we are considering that. We are assuming what we are trying to find, what will be there if there is only spin. No potential energy, no kinetic energy, only spin. Kinetic energy हुने बित्तिकै orbital angular momentum चाहिन्छ होला। You have localized your electron with only spin degrees of freedom. Okay, you have only one degrees of freedom. You have eliminated, you want to see what will happen, what is the effect of spin. यो च्याप्टर नै स्पिनले गरेर हुने इफेक्ट स्टडी गर्ने। त्यसले स्पिनले गर्दा के के कुरा आउँछ त्यसलाई पहिले राम्रोसँग बुझ्ने, त्यसपछि टोटल एङ्गुलर मोमेन्टममा जान्छौँ। त्यसपछि स्पिन सँगसँगै अर्बिटल एङ्गुलर मोमेन्टम एड गऱ्यो भने के हुन्छ, अनि अर्बिटल एङ्गुलर मोमेन्टम सँगसँगै हेमिल्टोनियनमा पोटेन्सियल पनि भयो भने के हुन्छ। Okay, so here you have applied two magnetic field, one correspond to this frequency omega naught and another is omega 1. यो प्रोबको लागि हो। सँगसँगै this is applied frequency. You have three frequencies till now. है, तिनवटा फ्रिक्वेन्सी छ भनेको पेसेन्टलाई हामीले एमआरआई गर्न, इमेजिङ गर्नलाई जब हामी इक्विपमेन्टमा, इन्स्ट्रुमेन्टमा राख्छौँ, राखिसकेपछि जुन पेसेन्टमा फ्रिक्वेन्सी अप्लाई गरिन्छ नि, त्यो अप्लाई गर्ने फ्रिक्वेन्सी भनेको चाहिँ ओमेगा हो। ओमेगा वान भनेको असिलेटिङ म्याग्नेटिक फिल्डले प्रड्युस गर्ने फ्रिक्वेन्सी हो। ओमेगा not भनेको स्ट्याटिक म्याग्नेटिक फिल्ड हो, very strong static magnetic field हो। तिनवटा फ्रिक्वेन्सी छ। यो तिनवटा फ्रिक्वेन्सीको रिलेसन के हुन्छ, यसले कसरी एडजस्ट गर्छ, कन्डिसन कस्तो आउँछ, रेजोनेन्स आउँदो रहेछ, त्यही कुरा हामी हेर्न खोज्यौँ। अब हामीले जेनरल सोल्युसन हामीले यहाँ कन्सिडर गऱ्यौँ। Okay, so now you want to substitute this general. अब यो जेनरल सोल्युसन कन्सिडर गरे हो तपाईँहरूले, एक्ज्याक्टली यो हो भन्ने कुरा अहिले प्रमाणित गरेको छैन, यसको एटीको भ्यालु निकाल्नुपर्छ, हामीले वर्कआउट, लामो वर्कआउट गर्छौँ है। त्यसैले अब हामी जे कन्सिडर गरेको छौँ त्यो हाम्रो अगाडिको प्यारेन्ट इक्वेसनमा राख्छौँ। अगाडिको इक्वेसन जुन थियो नि, इक्वेसन 7, त्यो substituting this two in equation 7. Probably this is 9 and another lower one is 10, equation 10. So if you substitute, अब यहाँ हेरौँ त, यो C plus T छ, यहाँ चाहिँ C plus dot T छ। यसको मतलब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो, एकचोटि डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट गर्ने भनेको यो पनि टाइमसँग डिपेन्ड भएको पार्ट छ, यो पनि टाइमसँग डिपेन्ड भएको पार्ट छ। तपाईँ दुईवटा टर्म पाउनुहुन्छ है। अब यसलाई हामीले पहिले डिफ्रेन्सिएट गरिदियो भने अर्को टर्म त्यतिकै रहन्छ। त्यसै यसलाई डिफ्रेन्सिएट गर्दाखेरि माइनस I omega not यहाँ लेख्नु पर्यो है। What you have done is you have differentiate this wherever needed, because you want to put your general solution, you want to have a look on your general solution, you want to have a look on your equations after substituting your consideration. Considerations means you have considered some sort of general solution. यस्तो हुन्छ होला भनेर जेनरल सोल्युसन कन्सिडर गऱ्यौँ, त्यसलाई हामीले यसमा राख्यौँ है। यसरी राख्दाखेरि अर्को पार्टमा चाहिँ minus I omega one cos omega t C minus t थियो। सी माइनस टीको लागि अर्को इक्वेसन युज गर्नु पर्यो, यो हामीले यसमा राख्यौँ है। त्यसै last part C plus T थियो, सी प्लस टीको लागि माथिबाट राख्यौँ। You have used both these expressions, you have substituted this in equation 7. र यहाँनिर मेरो स्लाइडहरूमा नि प्रोभाब्ली मैले पहिले पनि भनेको छु, यो येलो भएर जब मैले यहाँनिर कतै राखेको हुन्छु नि, त्यो चाहिँ अगाडिको कुनै इक्वेसनलाई कपी गरेर ल्याएर यहाँ राखेको हुन्छु। इक्वेसन 7 होला यो, किनभने फेरि त्यो स्लाइडमा पछाडि ब्याकमा गयो भने त्यति राम्रो हुँदैन, त्यही इक्वेसनमा येलो बनाएर राख्छु। So you have to understand, you have to remember this is taken from your previous slide. Okay, so substituting this, one term cancel out, you have only these two term. यसलाई रिएरेन्ज गऱ्यो भने यस्तो खालको हुँदो रहेछ है। A plus dot t equals to minus I omega 1 cos omega t A minus t e to the power 2i omega naught t. If you simplify this, you found relation of amplitude. Remember this, A is amplitude, amplitude of your general solution that you have considered, okay? But that amplitude is time dependent. Why? Because you found your general solution, your equation is inhomogeneous. That's why you considered Amplitude might be time dependent. You consider it in this way. So that's why this is the relation between your amplitudes. You see, this is A plus, here is A minus. This is relation between both amplitudes. हो, अब यो हामीले 7 मा राखेका थियौँ, अर्को 8 मा पनि राखौँ न यस्तै। Similarly, when substituting 9 and 10, so I forgot to put it 10 here. This is next equation is 10, as I said. Okay. So similarly, when substituting equation 9 and 10 in equation 8, 8 चाहिँ यो रहेछ, यो 7 चाहिँ यो रहेछ, अगाडिको स्लाइडमा छ। What you get is, मैले एकैचोटि लेखेँ, एउटा टर्म क्यान्सल हुन्छ यसमा पनि, A minus t equals to minus I omega 1 cos omega t A plus t। यहाँ पनि A plus र A minus को बिचको रिलेसन छ। A plus चाहिँ डिफरेन्सियल फर्ममा छ, डटमा छ, यहाँ A minus डटमा छ, यहाँ A plus छ। हामीलाई अब के चाहियो भने हामीलाई यस्तो इक्वेसन चाहियो, रिलेसन चाहियो एम्प्लिच्युडको, जसमा A plus A plus A plus मात्रै होस्, यता A plus यता A minus A minus नहोस्। हामी त्यस्तो खालको फर्म बनाएर अनि त्यसको जेनरल सोल्युसन निकाल्नुपर्छ। यिनीहरूको एम्प्लिच्युडलाई बुझ्नलाई we need to understand what is this. Okay, we have used our general solution, our relations. Okay, so we have 11 and 12 expression here. अगाडि मैले एक्सप्लेन गरेकै कुरा यहाँ लेखेको रहेछ। As you know that omega naught, this is because of the strong static magnetic field, omega naught is much, much greater than omega 1, because you know this is strong field and this is probe. Therefore, the applied frequency, omega is called applied frequency. This is actually called tuning frequency, okay? So this should have a relationship with other frequencies. भनेको यो तिनवटा फ्रिक्वेन्सीको बिचमा रिलेसन हुनुपर्छ। त्यसको लागि हामी के गरौँ भने अघि हामीले दुईवटा रिलेसन पाएको थियौँ नि, त्यो त्यसमध्ये एउटा लिएँ मैले, इक्वेसन 11। फेरि मैले यहाँ रातो बनाएँ, यो येलो बनाएँ, सरी, येलो बनाउने बित्तिकै मैले अगाडिको इक्वेसन कपी गरेको भन्ने भयो है। So this is a relation between A dot plus and with this A minus, A minus. So we want to make it homogeneous. अब यो इक्वेसनलाई अलिकति डिस्कस गरौँ, because you know Larmor formula, you have studied magnetic moment due to spin in last class. स्पिनलाई मात्रै कुराकानी गरिरहेको छौँ है अहिले। अहिले हामीले अरू कुराहरू एड गरिरहेको छैनौँ, अरू कुरा एड गर्ने धेरै कुराहरू बाँकी छ जुन हामी अर्को अर्को सेमेस्टरमा पनि गर्छौँ। So let us discuss meaning of this term. यो कस ओमेगा टी चाहिँ प्रोबबाट आएको टर्म हो है, यो चाहिँ हाम्रो जेनरल सोल्युसन असिलेटिङ टाइपको जेनरल सोल्युसनबाट आएको टर्म हो। यो दुइटालाई मात्रै लिएँ मैले, यो यसलाई छोडिदिएँ, यो माइनस I ओमेगालाई पनि छोडिदिएँ, दुईटा प्रोडक्टलाई मात्रै लिएँ। यसरी यो दुईटा प्रोडक्टलाई लिएँ। So you can expand cos omega t in terms of exponential. So I just expanded this. यो दुईटा टर्म मात्रै लियौँ, एक्सपान्ड गरेर यसलाई मल्टिप्लाई गरौँ र दुईटा टर्म आउँछ प्लिज कस ओमेगा टीले गरेर। अब यो दुईटा टर्मलाई विचार गरौँ, यो दुईटा टर्मको यो फ्याक्टर जुन छ, you know frequencies, यहाँनिर के छ भने 2 omega naught plus omega छ। You know this omega is applied frequency. This is because of static magnetic field. Okay, so according to Larmor formula, Larmor formula के गर्छ भने strong static magnetic field apply गरेको छ नि त, अप्लाई गर्दाखेरिको फ्रिक्वेन्सी जति छ त्यसको डबलसम्म हुन सक्छ भन्छ। Should be double or less than double. Practically it is upper limit is double, 2 times हुन्छ नि, अगाडि हामीले डिराइभ गरेको थियौँ। It should be less, practically it is slightly less than 2 times. Okay, तर यो ग्रेटर त कहिले पनि हुँदैन है। स्ट्याटिक म्याग्नेटिक फिल्ड हो नि त यो, स्ट्याटिक म्याग्नेटिक फिल्डले गर्दा हुने प्रिसिजन, त्यो प्रिसिजन डबल हुँदै हुँदैन। So if you apply Larmor formula, if you apply what you have discussed before, then you have to neglect this term. यो टर्मलाई रुल आउट गर्नुपर्छ, यो टर्मको पोसिबिलिटी नै छैन है। So you can neglect this term. So this term is not applicable. So the product of these two terms, cos omega t e to the power 2i omega naught t, this can be applicable. यो टर्म मात्रै हामीले राख्यौँ किनभने योभन्दा कम हुन सक्छ। Okay, now what we do is we replace product of these two by this term in both equations 11 and 12. दुईटा थियो नि त, 11 पनि थियो, 12 पनि थियो है। Okay, this is your 11 and 12. फेरि मैले यहाँ कपी गरेँ। So what you do is you neglect, you consider Larmor precision formula and you neglect, you terminate if omega prime is greater than, if there is possibility of omega prime greater than 2 omega naught. Okay, so first term equation 11 gives reduces to this.
Equation 12 reduces to this. यहाँ पनि अब हेरौँ, रिड्युसेस त भयो, तर ए प्लस डट ए माइनससँग रिलेसन छ, ए माइनस डट ए प्लससँग रिलेसन छ है। हामीले 14 र 15 इक्वेसन बनायौँ। Okay, no problem, equation number can be
sir.
Okay, या भन्नुहोस् भाइ।
एम्प्लिट्युड छ नि सर, म्याग्नेटिक
अलिकति जोडले भन्नुहोस् त भाइ, सुनिएन।
एम्प्लिट्युड छ नि सर, यो म्याग्नेटिक फिल्डको एम्प्लिट्युड चाहिँ सर, त्यो चाहिँ डाइरेक्टली फ्रिक्वेन्सीसँग एट्याच हुनुपर्ने, फ्रिक्वेन्सी चाहिँ त्यसको फङ्सन हुनुपर्ने जस्तो देखिन्न र सर? अब टाइम पनि हो, टाइम वान बाई अब त्यसरी लाने हो भने त टाइम जस्तोमा पनि देखिन्छ, तर डाइरेक्टली हेर्दा त टाइमसँग एम्प्लिट्युड कसरी डिपेन्डेन्ट रहेर भन्ने जस्तो देखिन्छ नि, होइन र सर?
त्यो कस ओमेगा टी छ नि, त्यो कस ओमेगा चाहिँ अप्लाइड फ्रिक्वेन्सी हो भनेको कुन टाइममा, जस्तै हामीले कुनै पोर्सनमा इमेजिन गरिरहेको छौँ भने त्यो पोर्सनको लागि कति टाइम हामीले फिक्स गरेका छौँ है, that is for applied frequency. त्यो चाहिँ सिनुसोइडल हुन्छ। बी वान भनेको छ नि, त्यो बी वान भनेको चाहिँ त्यो लेभल हो, सर्टेन लेभल ओसिलेसन। जस्तै भनौँ, इलेक्ट्रोनिक्समा पनि हामी पढ्छौँ नि, सर्टेन लेभलसम्म नोइज छ, त्यसपछि त्यहाँनिर गएर चाहिँ सर्टेन वेभ फर्म छ, सर्टेन लेभल चाहिँ करेन्ट छ अथवा भोल्टेज छ, त्यसपछि त्यहाँनिर वेभ फर्महरू छ। त्यस्तै म्याग्नेटिक फिल्ड बी वान भनेको सर्टेन लेभल हो, अनि त्यहाँ त्यो चाहिँ असिलेटिङ टाइपको छ। Cos omega t is completely, cos omega t depends upon applied frequency, apply गरेको frequency, that is third one. B1 is very small, B1 लेभलमा असिलेटिङ छ। Okay, so you have this after considering that approximation using Larmor limits, you get these two relations. अब हामी के गर्छौँ भने यो दुईटा इक्वेसनलाई हामीले एउटा इक्वेसन, दुईटै इक्वेसन सिमिलर टाइपको छ है, यो डिफ्रेन्सिएसन फर्ममा छ। यहाँनिर a minus one equals to something पनि छ, a plus a minus t equals to something पनि छ, a plus t equals to something पनि छ, अथवा डिफ्रेन्सियल फर्ममा पनि छ। यो दुइटै इक्वेसनलाई हामीले एक एकचोटि डिफ्रेन्सिएट गरेर जे जे कुराहरू चाहिन्छ त्यो त्यो कुरालाई एकअर्काबाट लिएर राख्यौँ भने सजिलैसँग हामीले यस्तो इक्वेसन पाउँछौँ, जसमा प्लस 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 मात्रै हुन्छ, माइनस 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 मात्रै हुन्छ है। त्यसको जेनरल सल्युसन निकाल्छौँ। So just differentiate 14. If you differentiate 14, यसलाई फेरि डिफ्रेन्सिएट गऱ्यौँ, डबल डिफ्रेन्सिएट भयो। If you differentiate 14, you see you have this term time dependent, also here time dependent, so you will have two terms. यसलाई बाहिर निकालिदिएँ मैले। फर्स्ट टर्म यसको डिफ्रेन्सिएसन भयो, यो उतिकै रह्यो, खालि एमा मात्रै माइनसमा डट भयो। अर्को यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो, यसको कफिसियन्ट यो छ, यो कफिसियन्ट राख्यौँ, डिफ्रेन्सिएट केयरफुली यो गर्ने। Okay, now you differentiate this. अब यो डिफ्रेन्सिएट गरिसकेपछि अब यहाँ हेरौँ, म यो डबल डिफ्रेन्सिएट गरिसकेपछि ए माइनस, यो ए प्लसको लागि हो, तपाईँसँग यहाँ ए माइनस छ, यसलाई प्लसमा लानु पर्यो। प्लसमा लानको लागि के गर्ने? यहाँनिर a minus t equals to प्लसमा जान्छ, त्यसैले यो इक्वेसन युज गऱ्यो भने, 15 इक्वेसन युज गरेर यहाँ सब्सटिट्युट गऱ्यो भने यो प्लसमा जाने भयो, यो प्लसमा गयो, यहाँ पनि प्लस भयो, यहाँ पनि प्लस भयो। अब यहाँ ए माइनस छ, ए माइनस कहाँ छ? यहाँ माथि छ, ए माइनस ए प्लसमा जान्छ। त्यसैले हामीले यो इक्वेसन युज गरेर फेरि फर्दर यो इक्वेसनको a minus t equals to के के हुन्छ त्यो यहाँ सब्सटिट्युट गऱ्यो भने सबै तिनटै प्लसमा जान्छ। So you need to differentiate one equation, you need to use both equations wherever needed to find a relation in such a way that you have only plus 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 or minus minus minus. Okay? अब यसलाई हामीले जस्तै अब यसमा ए माइनस टी भनेको के रहेछ? ए माइनस, यसैलाई हामीले मैले सिम्प्लिफाई गरेर लेखिदिएँ सजिलोको लागि। A minus t equals to यो टू यतातिर गयो, आईलाई फेरि मैले तलमाथि तलबाट माथि लगिदिएँ, माइनस प्लस भयो। So a minus t is 2i by omega 1, a plus t. So substituting a minus t from equation 14 and a minus t dot from equation 15 in this equation, you get this form. If you substitute this, मैले substitute गरेर यहाँ राखेको छु। If you substitute and simplify this, what you get is, केही टर्म क्यान्सल हुँदो रहेछ अथवा त्यो प्लस माइनस भएर 1 हुन्छ। You get a very simple form. Now you have a better form. What is this? What is A? A is amplitude. Why you have put amplitude is time dependent? Because you have inhomogeneous differential equation when you applied probe along one particular direction, along x direction in your magnetic. If you, what you did is you changed your configuration of magnetic field.
And one magnetic field is oscillating. त्यति मात्रै गरे हो। So what you found is you have a differential equation for A plus, which is A plus, A plus and A plus. So this is second order differential equation. A double dot, A dot, A. यो इक्वेसन होमोजिनियस हो कि इनहोमोजिनियस हो, कसैले भन्नुहोस् त? This equation homogeneous differential equation or inhomogeneous? This is homogeneous differential equation. So its general solution should be oscillatory and amplitude should be constant. तर प्रब्लम के छ भने यहाँ तीनवटा फ्रिक्वेन्सी छ। You have omega naught, you have omega and you have omega 1. So it's difficult how to write frequencies. How these frequencies are related, we need to find out. But you considered, say these three frequencies can be related by one term, say lambda term. Lambda term relates these three frequencies. So general solution of this equation should be oscillatory with constant amplitude. So this is second order homogeneous differential equation containing all three frequencies. Its solution should be oscillatory. Let's consider its solution in this form. What you did is, हामीले सबभन्दा पहिले के गर्यौँ, हाम्रो श्रोडिन्जर इक्वेसन लेख्यौँ। श्रोडिन्जर इक्वेसनमा म्याग्नेटिक फिल्डको कन्फिगरेसन राख्यौँ। त्यसपछि दुईवटा रिलेसन आयो। दुईवटा रिलेसनको जेनरल सल्युसन, दुईवटा रिलेसन होमोजिनियस आएन, इनहोमोजिनियस आयो। त्यसैले हामीले amplitude dependent oscillatory function general solution हुन्छ भनेर कन्सिडर गऱ्यौँ। त्यसपछि हामीले के के वर्कआउट गऱ्यौँ, लार्मर प्रिसिजनहरू लियौँ। त्यो कन्सिडरेसन गरिसकेपछि हामीले एम्प्लिच्युडको कुराकानी बुझ्नको लागि एम्प्लिच्युडलाई होमोजिनियस फर्ममा लेख्न सक्यौँ यो है।
सर, एउटा क्वेसन के सर, जस्तै यो हामी 50 इक्वेसन 15 छ नि सर, इक्वेसन 15 छ नि सर,
15।
इक्वेसन 15मा चाहिँ हामीले के गरेका छौँ भने सर, जस्तो cos omega t equal power 2i omega naught t भन्नेलाई चाहिँ हामीले रिप्लेस गरेका छौँ नि सर। त्यो इक्वेसनलाई चाहिँ ओमेगा कस ओमेगा टीलाई चाहिँ सर कस 2 पाई एफ अनि टी बनाएर, एफलाई 1 बाई टी बनाएर काटेर सिधै वान लेख्न पाइँदैन र सर त्यस्तो गर्दा?
हुन्छ हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। तर त्यसरी गर्दा पछि जेनरलाइज जब हामी चाहिँ यो म्याग्नेटिक रेजोनेन्सबाट न्युक्लियर म्याग्नेटिक रेजोनेन्समा जान्छौँ, हाइपरफाइनमा गएपछि अलिकति प्रब्लम आउँछ, फेरि ब्याक टु that नोटेसनमा जानुपर्छ। त्यसरी गर्दा पनि यहाँ चाहिँ फरक पर्दैन।
तर त्यसरी गर्दा चाहिँ यो एक्सप्रेसन चाहिँ अलिक सजिलो आउँछ जस्तो लाग्यो सर मलाई।
सजिलो पछि त सजिलो हुन्छ नै, केही फरक पर्दैन भाइ। But you have to consider Larmor precision, whatever value you took. एउटा कुरा अर्को के सम्झिनुपर्छ भने त्यो ओमेगा वान भनेको बी वानसँग रिलेट गर्छ। बी वान भनेको पनि प्रोब चाहिँ त्यो पनि असिलेटिङ भनेको टाइम सँगसँगै त्यो किन चेन्ज हुन्छ भने त्यहाँ अप्लाइड फ्रिक्वेन्सी भएर चेन्ज हुन्छ। बी वानमा हेर्नुहोस् न, बी वानमा के छ? बी वान कस ओमेगा टी छ, कस ओमेगा वान टी छैन नि। So B1 correspond to omega 1 and cos omega t, omega is another third frequency, that is applied frequency. त्यो के हो, त्यो हामी हेर्छौँ अहिले। So you have this very very good form. So now you consider its general solution and its amplitude of this equation should be constant, independent of time. At least टाइमसँग independent हुन्छ। मैले यहाँ जिरो भनेर लेखिदिएँ। तर फ्रिक्वेन्सिजहरूको रिलेसन हामीलाई थाहा छैन, त्यसैले we introduce lambda term that should relate three frequencies. Okay, so now what we do is, अब फेरि यो इक्वेसनको जेनरल सल्युसन हामीले कन्सिडर गऱ्यौँ। General solution of this plus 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 equation is, suppose a plus t equals to a plus, which is constant, time independent, and e to the power minus e to the power I omega I lambda t. Sorry. Now we difference, अब यसमा सब्स्टिट्युट गर्ने हो। हामीले जेनरल सल्युसन कन्सिडर गर्छौँ, अगाडिको इक्वेसनमा सब्स्टिट्युट गर्छौँ, जहाँ पनि त्यही गर्ने हो। त्यसपछि त्यो इक्वेसनको सेप कस्तो आउँछ, त्यसले केही बोल्छ कि बोल्दैन, त्यसको कन्सेप्ट के कस्तो आउँछ, त्यो कन्सेप्ट एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन फिजिकल लजहरूले, त्यो हेर्छौँ हामी है। So differentiating this, differentiating once, differentiating twice, because you have to substitute double differentiation form, differentiated form, and obviously this term. So differentiating your consideration, your general solution, and substituting this in equation 16, what you get is, यसलाई सब्स्टिट्युट गरौँ यो इक्वेसनमा। मैले एउटा इक्वेसन मात्रै प्लस प्लस प्लसवाला मात्रै लिएँ, माइनसको एकैचोटि सिमिलरली भनेर लेख्दा भयो। If you substitute this and if you simplify this, you get this form. And you know that this is amplitude of your general solution.
A plus T भनेको के हो? सबभन्दा अगाडि नै हामीले हाम्रो त्यो दुईवटा इक्वेसन आएको थियो नि, दुईवटा रिलेसन जुन इनहोमोजेनियस थियो, त्यो रिलेसनको जेनरल सोल्युसन कन्सिडर गरे बेलामा टाइम डिपेन्डेन्ट एम्प्लिच्युड थियो। त्यो this never vanishes to zero, this should be finite. यसलाई हामी जिरो गर्न सक्दैनौँ। तर यो इक्वेसन सेटिस्फाई हुनको लागि यसको कफिसियन्ट जिरो हुनुपर्छ। So to satisfy this equation, because we know this never vanishes, its coefficient should vanish to satisfy this. So you have this form. So you have considered lambda. Lambda should relate to your frequencies, three frequencies. So what is this? This is actually quadratic equation in lambda. Lambda मा quadratic form आयो है। यसको मतलब lambda त दुईटा हुँदो रहेछ। क्वाड्रेटिक फर्मको जेनरल सोल्युसन दुईटा खालको हुन्छ। You have two different relations that between three frequencies. One is applied frequency, another due to strong magnetic field, third is because of probe. Okay, so this equation is quadratic in lambda, so whose roots are, I have written roots as lambda plus and lambda minus. माथिको प्लस लिँदाखेरिको एउटा रुट हो, माइनस लिँदाखेरिको एउटा रुट हो। र अहिलेसम्म हामीले जे जति वर्कआउट गरेका छौँ नि, म्याग्नेटिक रेजोनेन्सको 50 आधामा आयौँ अहिले है, हाफ वेमा मात्रै आयौँ। ओके, अब म केही पोर्सनलाई म होमवर्क भनेर लेख्छु। Now what you do is the most probable solution. अब हामीले अगाडिको ब्याक फर्कौँ, अब गर्दै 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 यहाँसम्म आयो, अब फेरि पछाडि पछाडि फर्किँदै हाम्रो मेन जेनरल सोल्युसनमा जानुपर्छ, अनि त्यसको प्रोभाबिलिटी निकाल्नुपर्छ, अनि कन्सिडर गर्नुपर्छ पर्टिकुलर टाइममा स्पिन अप छ भने कुन टाइममा गएर स्पिन डाउन हुन्छ, स्पिन फ्लिपिङको कन्डिसन के हुँदो रहेछ त्यो हेर्नुपर्छ है। Therefore the most probable solution of amplitude is, you have considered this, हामीले अगाडि कन्सिडर गरेको थियौँ एम्प्लिच्युडको लागि जेनरल सोल्युसन यस्तो हुन्छ भनेर। अब रुट्स थाहा भइसकेपछि रुट्सको फर्ममा लेखौँ न यसलाई। A plus T equals to this is A plus, you have lambda plus and lambda minus. So you need to revise your general solution. सुरुमा हामीले जेनरल सोल्युसन यो लेखेका थियौँ। अब हामीलाई के थाहा भयो भने हाम्रो त यो रुट्स त दुईटा रहेछ। यसको मतलब हामीले लेम्डा प्लसको लागि पनि सोल्युसन लेख्नु पर्यो, लेम्डा माइनसको लागि पनि लेख्नु पर्यो। त्यस्तै यो ए प्लसलाई पनि हामीले ब्रेक गर्नु पर्यो, ए र बी भनेर ब्रेक गर्नु पर्यो हो। So you have roots that relates three frequencies. That's why you revised your general solution as in this form. So now you have two amplitudes, also obviously two roots that relates frequencies. Now this AT, मैले अगाडिको इक्वेसन फेरि एउटा ल्याएँ। AT can be derived using 14. 14बाट हामीले A minus T लेख्न सक्दो रहेछौँ। A plus T चाहिँ हामीले कन्सिडर गरेको सोल्युसन भयो। A minus T चाहिँ के रहेछ भने 14 इक्वेसनमा minus I omega 1 by 2 2 A minus T this. So A minus T भनेको फेरि हामी यसैलाई मैले यहाँनिर A minus T भने के हो भनेर लेखेँ क्या, यसैलाई सिम्प्लिफाई गरेँ। A minus T भनेको यताउता गरेँ, यताउता ल्याएँ। So simplifying this, you have A minus expression for A minus T, and you have A plus T. You have revised your general solution as this. You have revised your general solution. Now you need to differentiate this to put it here so that you can find amplitude, another amplitude, A minus T. Okay, so substituting, differentiating this and substituting it here, you get this form. फेरि यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट गर्दा लेम्डा प्लस यतातिर आउने भयो, यसलाई फेरि डिफ्रेन्सिएट गर्दा लेम्डा माइनस आउने भयो। त्यसैले मैले यहाँ प्लस र माइनस यतातिर आयो। यसलाई यो जस्ट डिफ्रेन्सिएट मात्रै हो, त्यही स्टेप हो। Okay, so this is your lambda minus T. So therefore, what you found is you found amplitude, relation for amplitude. हामीले एम्प्लिच्युड टाइम डिपेन्डेन्ट हुन्छ भनेर लेखेको थियौँ नि अगाडिको जेनरल सोल्युसनमा, त्यो एम्प्लिच्युडको फाइनल फर्म हामीले लेख्यौँ, तर त्यो फाइनल फर्म चाहिँ लेम्डाजमा छ, रुट्समा छ, रुट्सको एक्सप्रेसन हामीलाई थाहा छ। So therefore we derived expressions for the amplitudes of general solutions that you have considered for time dependent change equation. So this is your general, हाम्रो जेनरल सोल्युसन चाहिँ यो थियो। वास्तवमा हामीले कन्सिडर गरेको जेनरल सोल्युसन यो थियो। सी प्लस भनेको यो थियो, सी माइनस भनेको यो थियो। अब ए माइनस टी पनि हामीले थाहा पाइसक्यौँ, ए प्लस टी पनि थाहा पाइसक्यौँ, यहाँ हामीले लेख्न सक्छौँ त्यसलाई है। So C plus T, this general solution is this, and C minus T is little bit Lengthy. हाम्रो जेनरल सोल्युसन चाहिँ यस्तो फर्ममा आयो, where you know the roots. Roots means you know the expression for lambda that relates three frequencies. Now we need to find the values of amplitudes A and B. A र B त हामीले यहाँ राख्यौँ नि, फेरि अर्को नयाँ राख्यौँ एम्प्लिच्युड। त्यो भने के हो त्यो पत्ता लगाउनु पर्यो है। सो एम्प्लिच्युड पत्ता लगाउनलाई हामीले एउटा टेक्निक गरौँ न, अगाडि पनि यस्तै खालको टेक्निक गरेका थियौँ। हामीले एज्युम गरौँ initially at time t equals to 0, initially in the beginning, say t equals to 0 or t equals to t1. T equals to 0 भनेर हामीले दिमागमा राख्नु हुँदैन because this is impossible. So when you have started your time, that is 0, that practically that is t1 actually. Spin was in, consider गर्नु पर्यो हामीले। Let's suppose initially spin was in z direction. You have supposed this. मैले कपी मात्रै गरेर ल्याएँ त। So at time x equals to 0, what you assume is spin is up along z direction. That's why you have written C plus equals to 1 and C minus equals to 0. This is for spin up. And this is, you have written in language that this is for, you are looking at z direction. You have assumed this. Initially at time t equals to 0, spin is up. Okay. So C plus 0 equals to 1, C minus 0 equals to 0. So now what we do is, in other words, त्यही नै कुरा यहाँ लेखेर रहेछ फेरि, at time t equals to 0, C plus t is 1, C plus t is 1, C minus t is 0. Now you use your relations. अगाडिको फेरि जेनरल सोल्युसनमा फेरि अगाडिको स्लाइडमा गएँ। So you have this relation. This is a simple relation that you found. This is for A plus T. Now, initially at time t equals to 0, C plus t is 1. At time t equals to 0, C plus t is 1. So you can replace this by 1 for time t equals to 0. Okay, so this is 1. And here initially at time t equals to 0, so you have considered time t is 0. So you have only A plus B. Also here, if you put it here, it reduces to 1. So you have one relation. This is, you considered at time t equals to 0, spin is up. Spin up हुँदाखेरि हामीले एउटा relation 1 equals to A plus B पायौँ। What we want is, we want to find out what is A and B. These are amplitudes. Because of these, we divided this one amplitude into two because of roots. We found roots for frequencies. That's why we divided amplitude. Okay. So similarly, another solution, जुन यो प्लसको लागि सोल्युसन थियो, यो माइनसको लागि सोल्युसन थियो। माइनस चाहिँ के हुँदो रहेछ? जिरो हुँदो रहेछ at time t equals to 0. So this is 0. So what you found is C minus t is 0 at time t equals to 0. र यहाँनिर जिरो राख्दै जाने, यो 0 1 भयो, 1 भयो, यसरी सबै राख्दै गयो भने तपाईँसँग यति मात्रै रिलेसन, यति मात्रै आउँछ। यो दुइटै इक्वेसनलाई सल्भ गऱ्यो भने नि, 26 र 27 सल्भ गऱ्यो भने ए र बीको भ्यालु थाहा हुन्छ in terms of amplitudes, sorry, in terms of roots, lambda plus and lambda minus. Solving 26 and 27, this is for your homework. यो सल्भ गर्ने दुईवटा तिनवटा स्टेप हो, सानो न्युमेरिकल यसलाई एक्सटेन्ड गरेर बनाउन सकिन्छ, 6 न्युमेरिकल गर्नुपर्ने। Solving 26 and 27, you get A equals to lambda minus by lambda minus minus lambda plus and B equals to minus lambda plus, माथि मात्रै फरक छ, divided by lambda minus minus lambda plus. So you found what is your amplitude, A and B, and you already know what is your roots in terms of frequencies. That's why if you substitute A lambda here, then you have a general solution. Okay. अब के गर्छौँ भने, अब मैले एकैचोटि गरेको छु। मैले के गरेँ भने, on substituting these amplitudes in general solution, म अगाडिको स्लाइडमा एकचोटि गएँ, यहाँ मैले कपी गरेर राखेको रहेनछ। Okay, so this is your one general solution. So you know A, so you can replace A by this ratio. You know B, you can replace B by this ratio. Similarly, you can replace A, B wherever needed using this ratio here. And then you also know roots. Lambda plus, lambda minus पनि थाहा छ हामीलाई। रुट्स अगाडिको स्लाइडमा लेखाएको थियौँ नि, त्यो रुट्सको भ्यालु पनि राख्ने।
On substituting these amplitudes in general solution, you get these forms. Now you have to apply, you have to substitute your roots here. We have assumed that at t equals to 0 second, spin was in z direction. हाम्रो assumption त्यो गरेर न आएको ए र b को रिलेसन, स्पिन अप थियो, z directionतिर थियो भनेर एज्युम गरेका थियौँ। अब हामी टाइम सँगसँगै अब हामी के गर्छौँ भने at time t equals to 0 spin up थियो, अब कुन टाइममा चाहिँ स्पिन डाउन हुन्छ, स्पिन फ्लिप हुन्छ, कहिले स्पिन फ्लिप हुन्छ, कुन कन्डिसनमा स्पिन फ्लिप हुन्छ, त्यो फ्लिपिङ कन्डिसन हामी डेराइभ गर्न खोजिरहेको छौँ हो। So we intend to find the probability of spin flipping at time t equals to t second. This is the condition for c minus t equals to 1. अघि सुरुमा हामीले at time t equals to 0 मा c minus t equals to 0 थियो। अब c minus t 1 चाहिँ कुन टाइममा हुन्छ त्यो क्यालकुलेट गर्छौँ। हामीसँग जेनरल सोल्युसन अलरेडी छ, रुट्सहरू अलरेडी छ, हामी प्रोबाबिलिटीको थ्रुबाट क्यालकुलेट गर्न सक्छौँ है। नाउ हामीलाई के चाहिएको छ भने c minus t लाई स्पिन माथि थियो पहिले 0 टाइममा, त्यसलाई फर्काउनु छ अर्को टाइममा, स्पिन डाउन गर्नु छ भने यो स्पिन डाउनको बेलाको c minus t को प्रोबाबिलिटी हेरौँ। यसलाई हामीले कति गर्नु छ, c minus t equals 1 बनाउनु छ, c minus t लाई 100% बनाउनु छ, प्रोबाबिलिटी म्याक्सिमम प्रोबाबिलिटी स्पिन डाउनमा बनाउनु छ। त्यसको लागि यहाँ के के चेन्ज आउला अथवा कन्डिसन कुन कन्डिसनमा बन्ला त्यो हेरौँ। Okay, so you have taken c minus t mod square, that's why I have written mod here, modulus लिएको छ, त्यसैले एक्सपोनेन्सियल पार्टको कम्प्लेक्स कन्जुगेट लियौँ भने यो दुइटै रिड्युसेस टु 1 हुन्छ। त्यसैले हामीले गर्नुपर्ने वर्कआउट के रहेछ भने यो यिनीहरूको यो बिच यो टर्मको स्क्वायर गर्नुपर्ने रहेछ है। यो पनि कम्प्लेक्स कन्जुगेट गरेर यो त सिम्पली स्क्वायर मात्रै भयो है। यसमा पनि कम्प्लेक्स I छैन, दुइटै पार्टमा त्यस्तै छ, lambda minus lambda plus by lambda minus lambda minus, यसलाई कमन लिएर स्क्वायर गरिदिँदा भयो है। त्यसपछि यो बाँकी रहेको कुरा चाहिँ e to the power minus e to the power I lambda t plus t, त्यही मैले लेखेँ र त्यसको कम्प्लेक्स कन्जुगेट लेखेँ, आईलाई माइनस I गर्नु पर्यो, यो मल्टिप्लाई गऱ्यौँ है। Now this is for probability for getting spin down. This expression deals the probability for spin down states. Okay, यही मैले कपी मात्रै गरेँ, अगाडिको इक्वेसन यहाँ कपी मात्रै गरेँ यो स्लाइडमा। अब तपाईँहरू के गर्नु छ भने एउटा वर्कआउट, यो लेम्डा प्लस र लेम्डा माइनसको जुन अगाडि रुट्स आएको थियो, रुट्स यो हो, अगाडि हामीले निकालेको थियौँ, क्वाड्रेटिक फर्ममा आएको थियो, यो रुट्स यहाँ अप्लाई गर्ने, substitute this root here and try to find what will be c minus t square, what will be the probability of this. यसो गर्दा के गर्नुपर्छ भने सजिलोको लागि लेम्डा प्लस लेम्डा माइनसको पहिले चाहिने यो प्रोडक्ट मात्रै पटक पटक हामीलाई चाहिन्छ। क्वान्टम मेकानिक्समा डिफ्रेन्ट न्युमेरिकलमा कतिपय त सम्झिनुपर्छ, लेम्डा प्लस लेम्डा माइनसको प्रोडक्ट कति हुन्छ, डिफ्रेन्स कति हुन्छ, त्यो कुरा पहिले क्यालकुलेट गर्ने अनि त्यहाँ सब्सटिट्युट गरेर राख्दाखेरि मैले एकैचोटि लेखिदिएँ भाइ है, एकैचोटि लेखेँ। You get this form if you substitute your roots or frequencies. Lambda minus t square equals to omega 1 square by this factor 2 omega naught minus omega square plus omega 1 square 1 minus cos. You have this sort of angle part here. यो यहाँसम्म चाहिँ स्क्वायर रुटमा हो, यो t बाहिर हो है, divide by 2. So you have this form. So you need to do this. इक्जाममा नि हामी अथवा भनौँ अहिले इक्जाममा, फाइनल इक्जाममा अथवा यो मिड टर्म इक्जामहरूमा, ओपन बुक इक्जाममा हामीले कुनै starting from this step and explain this, assume this and derive up to this भनेर बिच बिचमा सोधिरहेको हुन्छ। र कुनै पर्टिकुलर स्टेजको फिजिकल मिनिङ के हो, किन यसरी गरियो, यस्तो कुराहरू सोधिरहेको हुन्छ। Okay, so what you do, let me finish. What you have to do is you need this equals to 1. अब यो 1 बनाउनको लागि यिनीहरूको के के कन्डिसन हुनुपर्छ, के के भ्यालु, कस्तो कस्तो कुरा भइदियो भने यो 1 हुन्छ। 1 भनेको के हो भने स्पिन डाउन हो। सुरुमा टी इक्वल्स टु 0मा स्पिन अप थियो, c plus t equals to 1 थियो, अब c minus t equals to 1 बनाउने है। यसो भेरियस पोसिबिलिटिजहरू हुन्छ। यही भेरियस पोसिबिलिटिजमा काम गरेको अर्को दुईटा बायोलोजिस्टहरूले काम गरे हो र एमआरआई डिजाइन गरे हो। हामीले सजिलै डिस्कस गर्दाखेरि, यो स्टेजमा डिस्कस गर्दाखेरि यसलाई 1 बनाउनलाई spin flipping means this equals to 1, 1 बनाउनलाई सजिलो के छ भने यो फर्स्ट पार्टलाई 1 बनाउनको लागि यसलाई 1 बनाऊ अनि यसलाई पनि 1 बनाऊ न, सबभन्दा सजिलो वेमा जाउँ। टु मेक it maximum Larmor फ्रिक्वेन्सीको लिमिटमा जानु पर्यो। Omega equals to omega naught 2 omega naught भइदियो भने यो जिरो हुने भयो, ओमेगा वान क्यान्सल हुने भयो। This will reduces to, so omega equals to 2 omega naught भनेको लार्मर प्रिसिजनको अप्पर लिमिटसम्म गयौँ भने एउटा त्यो पार्ट भयो। अर्को पार्ट चाहिँ यसलाई पनि वान बनाउनु पऱ्यो। यो this equals to one हुनु पऱ्यो नि सबै दुइटै, यो पनि वान इन्टु वान हुनु पऱ्यो। यसलाई चाहिँ यहाँ वान माइनस समथिङ छ, यसलाई वान बनाउनु पऱ्यो टोटललाई cos. So this term should be minus, this term should be one, sorry, यसलाई वान बनाउनु पऱ्यो। र therefore the condition for spin flipping, हामीले त्यो लार्मरको लिमिटमा गयौँ भने चाहिँ यसलाई माइनस वान होइन, वान बनाउनु पर्ने हुन्छ है। यहाँ माइनस रङ भयो, तपाईँले चेक गर्नुहोस्। So cos pi, cos 180 equals to cos 0 equals to 1, cos 180 equals to minus 1. So just a moment. Okay. If you go to back slide, then that 1 minus 1 लेखेको थियो नि, that should be 1 plus, that plus हुनुपर्छ।
सर, माइनसै सेटिस्फाई गर्छ होला सर।
हो, 1 plus 1 divided, okay, 1 plus 1 divided by 2, okay, divided by 2 छ तल, त्यसैले त्यहाँनिर माथि पनि 2 आयो, तल पनि 2 आयो भने 1 हुने भयो।
minus minus भएर plus two भएर वान आउँछ sir.
Okay, this is good. Okay,
Sir, एउटा कुरा सोधौँ? यो फ्रिक्वेन्सी छ नि जुन ओमेगा, ओमेगा not अनि ओमेगा वान भन्ने सर, त्यसको लागि चाहिँ टाइम पिरियड टी मात्रै हो कि जस्तो ओमेगा नटको लागि टी not भन्ने त्यस्तो फरक टाइम पिरियड हुन्छ सर?
भाइ, टाइम पिरियड चाहिँ ओमेगाको लागि मात्रै हो, अप्लाइड फ्रिक्वेन्सीको लागि मात्रै हो। हामीले ट्युनिङ फ्रिक्वेन्सी ट्युन गर्ने चाहिँ टाइम पिरियड अप्लाईको लागि मात्रै हो, जुन पेसेन्टलाई अप्लाई गरिन्छ। अहिले म देखाउँछु, अर्को स्लाइडमा आउँछु है।
हस् सर, हस्।
यो दुइटा त फिक्स हो नि, ओमेगा not fix हो, स्ट्याटिक म्याग्नेटिक फिल्डले दिन्छ। जहाँ पनि एमआरआई मेसिनमा extra very strong magnetic field हुन्छ, धेरै ठुलो म्याग्नेटिक हुन्छ। त्यसपछि अर्को प्रोब हुन्छ, असिलेटिङ म्याग्नेटिक फिल्ड हुन्छ। असिलेटिङ म्याग्नेटिक फिल्डमा सेभरल डोमेन्सहरूमा सेभरल विन्डोजहरू हुन्छ। म अलिकति थोरै यसको इम्प्रेसन मात्रै देखाउँछु। सो if you यो हामीले अगाडि नै एज्युम गरिसकेका छौँ, लार्मर प्रिसिजन एज्युम गरिसकेका छौँ, त्यो हामीले यहाँ राख्नु पर्यो। त्यो राखेर रिड्युस गर्दाखेरि यो के आउँदो रहेछ भने यसलाई वान बनाउनलाई cos omega 1 t equals to cos pi आउँदो रहेछ। This means you have a very simple relation, t equals to pi divided by omega 1. T equals to pi divided by omega 1. What is omega 1? Omega 1 is because of the probe. Probe को म्याग्नेटिक फिल्डले गरेर हो। यो टी भनेको के हो? टी भनेको ट्युनिङ अप्लाइड फ्रिक्वेन्सी कुन टाइममा कति दिने भन्ने हो। So it has a relationship. So T into omega 1 equals to pi. त्यसैले हाम्रो बडीको डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानमा कति टाइम दिने, कस्तो खालको सफ्ट टिस्युजहरू छ, के केसेस हो ब्रेनको र डिफ्रेन्ट पार्ट्सहरूको, त्यसमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त यो सिम्पल रिजल्ट हो। यसको फन्डामेन्ट यसरी लार्मर प्रिसिजनकै लेभलमा ल्याउन सकिँदैन, यो त हामीले सजिलो डिस्कस गर्नलाई लेखेको हो। This is usually less than equals to 2 omega naught. Less than equal to भन्ने बित्तिकै हामीलाई यतातिरको भ्यालुहरू अरू भ्यालुहरूसँग ट्युनिङ गर्नुपर्ने हुन्छ। यहाँ एउटा एक्स्ट्रा टर्म फेरि आउँछ है। अनि यो एक्स्ट्रा टर्मलाई, यो टाइमलाई नि, टाइमलाई फ्रिक्वेन्सी डोमेनमा जाने भनेको हामीले के गर्नुपर्छ? फुरियर ट्रान्सफर्म गर्नुपर्छ। हामीले इमेजिङ गर्दाखेरि टाइममा गर्छौँ र त्यो इमेज बनाउँदा, इमेज रिप्रोड्युस गर्दाखेरि भनेको अप्लाई, पेसेन्टलाई अप्लाई गर्दाखेरि टाइममा गर्छौँ र इमेज रिप्रोड्युस गर्दाखेरि फुरियर ट्रान्सफर्म गरेर ल्याउँछौँ हरेक स्लाइसहरूको है। Therefore, as the probe frequency increases, time to achieve resonance decreases. So this is, they have inverse relationship. Okay, यसरी यो म्याग्नेटिक रेजोनेन्स एमआरआई मैले सिम्पल मसिन राखेँ। मैले अहिले कुरा गरेको एमआरआई मात्रै हो है, न्युक्लियर म्याग्नेटिक एनएमआर होइन। एनएमआर हामी पछि पढ्छौँ, nuclear magnetic resonance. This is simply MRI. Okay, अब यहाँनिर strong static magnetic field हुन्छ, प्रोब पनि हुन्छ। अभियसली प्रोब यहाँनिर हुन्छ, स्ट्रङ स्ट्याटिक म्याग्नेटिक फिल्ड पनि पर्टिकुलर कुनै डिरेक्सनमा ट्युन गरे हुन्छ, अप्लाइड फ्रिक्वेन्सी पनि। र यसै गरी हामी यो इमेजहरू डिफ्रेन्ट सेक्सनहरूको लिन्छौँ। यसको लागि मैले कसरी इमेजहरू लिन्छौँ त्यो पार्ट चाहिँ, कसरी इमेजहरू लिन्छौँ त्यो पार्ट अर्को भेग पार्ट हो। कसरी फुरियर एनालिसिस गर्छौँ त्यो वान सजिलै हामीले गरे जस्तो वान हुँदैन, लार्मर प्रिसिजनको लेभलसम्म पनि पुग्दैन। फ्रिक्वेन्सी पनि रेडियो फ्रिक्वेन्सीको अर्डरमा, अप्लाइड फ्रिक्वेन्सी रेडियो फ्रिक्वेन्सीको अर्डरमा हुन्छ। हाम्रो बडीमा नि हाई फ्रिक्वेन्सी अप्लाई गरेर त भएन नि, बिग्रिन्छ नि कुरा। टिस्युजहरूलाई यति थोरै फ्रिक्वेन्सी अप्लाई गरिदिनुपर्छ कि टिस्युजहरू जस्ट रिल्याक्स मात्रै होस्, मसल रिल्याक्स मात्रै होस् है। त्यो मसललाई कुनै त्यो अझै सेन्सिटिभ इस्युजहरू हुन्छ, सेन्सिटिभ भनेको त्यहाँ घाउहरू हुन्छ, सेन्सिटिभ केसहरूले गर्छन् यो, त्यसलाई त। त्यसैले you have a one limitations, that is your applied frequency should be very large, sorry, should be very small, means you intend to apply radio frequency. Radio frequency हामीले हाम्रो बडीमा अप्लाई गऱ्यो भने के हुन्छ, मसला जस्ट अलिकति थोरै रिल्याक्स हुन्छ, थोरै इनर्जी खर्च हुन्छ। हामीले यदि हिडडुल गर्दाखेरि हाम्रो जस्तो इनर्जी खर्च हुन्छ। X-ray is very dangerous. X-ray गराउनु भनेको हाम्रो बडीभित्रको टिस्युजहरूसँग प्ले गर्ने हो। त्यहाँ एटेन्युएसन कफिसियन्टहरू, त्यहाँ एब्जर्प्सन कफिसियन्टहरू एब्जर्ब गर्छ, स्ट्रक्चरहरू चेन्ज आउँछ, मलिकुलहरू डिस्टोर्ट हुन्छ, डिस्टोर्ट पनि हुनसक्छ अथवा ओरिएन्टेसनहरू हुन्छ, डिफ्रेन्ट टाइपको भाइब्रेसनल डिग्रिज अफ फ्रिडमहरू चेन्ज हुन्छ। तर एनएमआर एमआरआईले केही पनि गर्दैन। Is the best, safest, it is design for radio frequency. So applied frequency is radio. रेडियोमा अप्लाई गर्ने हो भने अब स्ट्याटिक म्याग्नेटिक फिल्ड र प्रोब कति हुनु पर्यो त्यो प्लान गरिन्छ, र अप्लाई फ्रिक्वेन्सी बडीको डिफ्रेन्ट अर्गानहरूमा कति कति लिन सक्छ भन्ने कुरा त्यो मोडेल डिफ्रेन्ट मोडेलहरू हुन्छ। त्यो त्यही नै कामहरू उनले गरे हुन्। त्यो दुईवटा अघि हामीले मेडिकल फिजिक्समा नोबेल प्राइज पाएको भन्यौँ नि 2003मा, उहाँहरूले कसरी चाहिँ इमेजिन गर्ने, कसरी डिफ्रेन्ट सेक्सनहरूको लाउने 2003मा नोबेल प्राइज पाएको हो। तर एमआरआई मसिन 1996तिर नै मार्केटमै आइसकेको थियो, उहाँहरूले नोबेल प्राइज अलिक ढिलो पाएको। ओके, म अब एउटा यो मुभी देखाउँछु, यसमा तपाईँ सोच्ने है, किनभने हाम्रो बडीमा नि सबभन्दा बढ्ता वाटर हुन्छ, सबभन्दा बढ्ता त प्रोटोन हुन्छ। We have about 97% proton. वाटरमा त प्रोटोनै हुन्छ मोस्टली है। वाटर हेऱ्यो भने 76% वाटर हुन्छ। वाटर भनेको वाटरको जुन H2O हुन्छ नि, ओ को दुईवटा एच आएको, त्यो एच, त्यो यसरी H2O भएर सुरुको यस्तै बसिरहेको हुँदैन, तिनीहरूको डिफ्रेन्ट टाइपको भाइब्रेसन हुन्छ, डिफ्रेन्ट अर्ग्यानमा डिफ्रेन्ट टाइपको टेम्परेचरहरू होला, डिफ्रेन्ट टाइपको काइनामेटिक्सहरू होला। त्यो तिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट चाहिने तिनीहरूको हाइड्रोजन एटमहरूले पनि स्लाइटली चार्जहरू एचएचले H2O को वाटर मोलिकुलको हाइड्रोजन एटमले स्लाइटली चार्जहरू एपियर गर्छ। त्यहाँ डाइपोल मोमेन्ट भन्दा पनि क्वाड्रुपोल मोमेन्ट इम्पोर्टेन्ट भएर आउँछ है। त्यसले गर्दाखेरि ती हाइड्रोजन एटमहरूको इलेक्ट्रोन जुन छ नि, त्यो इलेक्ट्रोन चाहिँ हाम्रो टार्गेट हो, त्यसलाई त्यसको स्पिनलाई रेजोनेन्ट गराउने हो। हाम्रो बडीमा जहाँ पनि हुन्छ त्यो। र जुन चाहिँ एबनर्मल टिस्युहरू हुन्छ नि, जहाँनिर रोग लागेको हुन्छ, ब्रेनमा कतै ट्युमरहरू भयो भने त्यहाँनिर वाटरको एब्जर्प्टिभिटी, एब्जर्प्सन कफिसियन्टै चेन्ज भएको हुन्छ। त्यसकै हेल्पले एब्जर्प्सन कफिसियन्ट कहाँनिर कति चेन्ज भयो र बायोलोजिस्टहरूले मोडेलहरू, ट्युमरहरूको मोडेलहरू बनाएका हुन्छन्, डिफ्रेन्ट खालको लिएजनहरूको मोडेलहरू बनाएका हुन्छन्। त्यसबाट त्यहाँनिर वाटरको पेनेट्रेसन कति छ, बढ्ता छ कि एकदमै कम छ कि, त्यसबाट चाहिँ इमेज बन्छ है। त्यसको लागि मैले एउटा सानो मुभी, म यो मुभीलाई एक्सप्लेन गर्दिनँ, अहिले हाम्रो टाइम छैन, तर यो मुभी पनि तपाईँहरूलाई म पठाउँछु। अरू पनि थुप्रै मुभीहरू छ है, यो हेर्नु होला।
MRI is a medical imaging device commonly used to examine the soft tissues of the human body. Let's meet the machine. The key components are the magnet, radio waves, gradient,
This is for probe.
and a computer. Our bodies are made up of 60% water, and water is magnetic.
Water is magnetic.
Each of the billions of water molecules inside us consists of an oxygen atom bonded to two hydrogen atoms. We know it as H2O. Small parts of the hydrogen atoms act as tiny magnets and are very sensitive to magnetic fields. MRI stands for magnetic resonance imaging, and an MRI scanner is one of the main diagnostic tools that doctors use to examine inside our bodies. The first step in taking an MRI scan is to use a big magnet to produce a unified magnetic field around the patient. The gradient adjusts the magnetic field into smaller sections of different magnetic strengths to isolate specific body parts. For example, the brain. Normally, Molecules inside us are arranged randomly, but when we lie inside the magnetic field, most of our water molecules move at the same rhythm or frequency as the magnetic field. The ones that don't move along the magnetic field are called low energy water molecules. To create an image of a body part, for example the brain, the machine focuses on the low energy water molecules. Radio waves move at the same rhythm or frequency as the magnetic fields in an MRI machine. By sending radio waves that match or resonate with the magnetic field, the low energy water molecules absorb the energy they need to move alongside the magnetic field. When the machine stops emitting radio waves, the water molecules that had just moved along the magnetic field release the energy they had absorbed and go back to their position. This movement is detected by the MRI machine, and the signal is sent to a powerful computer, which uses imaging software to translate the information into an image of the body. By taking images of the body in each section of the magnetic field, the machine produces a final three-dimensional image of the organ, which doctors can analyze to make a diagnosis.
Okay, यो डिफ्रेन्ट सेक्सनहरूको यसरी इमेज पनि आउँछ है। र इन्ट्रेस्टेडहरूले, जसलाई चाहिँ बायोमेडिकल फिजिक्समा इन्ट्रेस्ट छ अथवा मेडिकल फिजिक्समा इन्ट्रेस्ट छ, कसरी चाहिँ नि इमेजहरू हरेक सेक्सनको को त्यसलाई पुरै ट्रान्सफर्म गरेर कसरी रिप्रोड्युस गर्न सकिन्छ, त्यो कुरा इन्ट्रेस्ट राख्नेहरूले, इन्ट्रेस्ट भएकोहरूले यसको डिटेलमा जान खोजे हुन्छ भाइ। This is a very important area. Important किनभने जसले फुरियर ट्रान्सफर्म अथवा फुरियर एनालिसिस गर्न जानेको छ नि, जुन पनि खालको कम्प्लेक्सिटीमा टाइमबाट फ्रिक्वेन्सी, फ्रिक्वेन्सीबाट टाइममा आउन सक्छ नि, प्र्याक्टिकल केसेसहरूमा लाई ह्यान्डल गर्न सक्छ नि, त्यो मान्छे संसारभरि कमी छ। You can have a very good job if you can transform. Suppose you have a noise, suppose तपाईँसँग कुनै एउटा रियल सिग्नल चाहिँ एकदमै सानो छ, नोइजको लेभल चाहिँ हाई छ है, कम्प्लिकेटेड सिग्नलहरू छ। अब त्यो सिग्नल अब अन्डरस्ट्यान्ड कसरी गर्ने? त्यो अन्डरस्ट्यान्ड गर्ने भनेको हामीले त्यसको फङ्सन जेनेरेट गर्ने हो। त्यहाँभित्र जुन इन्फर्मेसन आएको छ नि, त्यो इन्फर्मेसन लिने हो। त्यो लिने टेक्निक चाहिँ नि फुरियर ट्रान्सफर्म अथवा फास्ट फुरियर ट्रान्सफर्म एफएफटीले गर्छ। एफएफटी राम्रोसँग जान्ने मान्छे, ओल्डर जेनेरेसनका मान्छे त लगभग नगण्य छन् र एफएफटी गर्ने मान्छेहरूले पिएचडी गरिसकेपछि सबभन्दा राम्रो स्ट्रङ, सबभन्दा स्ट्रङ स्यालेरी भएको जब पाउने हामीले देखाएको छौँ। This is one of the very important area. र यसको एप्लिकेसन चाहिँ जुन पनिमा तपाईँ एकदमै ह्युज डेटा एनालिसिस गर्ने, एकदमै लार्ज हेड्रोन कोलाइडरमा डेटा एनालिस्ट भएर बस्ने, अथवा मेडिकल फिजिक्स न्युरोन नेटवर्कमा, ब्रेनको नेटवर्कमा डेटा एनालिसिस गरेर बस्ने, अथवा एस्ट्रोफिजिकल अब्जेक्टहरूको डेटाहरू आउँछ जुन गिगाबाइट जिबी जिबीमा डेटाहरू आउँछ, त्यो डेटालाई ह्यान्डल गरेर त्यहाँनिरको इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने, यो सबै ठाउँमा स्ट्रङली युज हुने चाहिँ फास्ट फुरियर ट्रान्सफर्म हो है। यसको स्टार्टिङ पोइन्ट चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले यो एमआरआईबाट नै, एमआरआईको फुरियर ट्रान्सफर्म सजिलैसँग गुगलमा सर्च गरेर भेटिन्छ। त्यसबाट यसो आफूले हेऱ्यो भने आफू फर्दर मोटिभेट हुन सकिन्छ। Okay, so this is one homework. I have given this homework. यो होमवर्क हो है, यो चाहिँ गर्नुपर्छ। यसमा के छ भने a particle is under the influence of magnetic field this particle लेखेको छ, जे होस् यो एउटा म्याग्नेटिक फिल्डको इन्फ्लुएन्समा छ। Write down the state of this system at time t and find the Hamiltonian. र यहाँ मैले लेखेको छु, यो पार्ट चाहिँ नि अलिक पछाडि गरौँ है। मैले बन्ड फर्मुला डेराइभ गरेको छैन, किनभने ईश्वर सरले पढाउनु भएको स्लाइडहरू मैले केयरफुली हेरेँ होइन। उहाँले एटलिस्ट क्लोजर रिलेसन्सहरू सघाउनु भएको रहेछ, हिल्बर्ट स्पेसको डिस्कसनहरू सघाउनु भएको रहेछ, क्लोजर प्रोपर्टी, अर्थोनर्मल बेसिसको कुराहरू पनि सघाउनु भएको रहेछ। अब प्रोभाब्ली म थोरै मात्रै एक्सप्लेन गरेर बन्ड रुलतिर जान सक्छु, त्यतातिरको म्याथमेटिकल फर्मुला छ। तर पनि अहिले पनि केट भेक्टर र ब्रा भेक्टर तिनीहरूको बिचमा एन्टिलिनियर रिलेसनहरू र खास गरी matrix representation in discrete basis set र कन्टिन्युस बेसिस सेट र मिक्स बेसिस सेट, यो तिनवटा कुरा प्रोभाब्ली अब दुईवटा क्लासमा त पनि आउँछ होला। त्यो आयो भने हरि सरको पोर्सन पनि, हरिजीले addition of total angular momentum Hari सरले लग्नुहुन्छ र मैले स्टेसनरी पर्टर्बेसन थ्योरीमा म जान्छु। यसमा अझै दुईवटा इम्पोर्टेन्ट कुरा बाँकी छ स्पिनमा। एउटा चाहिँ बर्न रुल हो, बर्न रुलको एप्लिकेसन हो, स्पिन प्रोभाबिलिटीहरू निकाल्ने हो। अर्को सेकेन्ड चाहिँ आइसो स्पिन हो, आइसोटोपिक स्पिन। त्यो भनेको इलेक्ट्रोनको स्पिनको कुराकानी अहिलेसम्म हामी गऱ्यौँ, इलेक्ट्रोन बाहेक प्रोटोन र न्युट्रोनहरूको, न्युक्लियोन्सहरूको पनि स्पिन हुन्छ है। त्यो स्पिनको कुराकानी, तिनीहरूको स्पिनलाई आइसो स्पिन भन्छौँ। त्यो आइसो स्पिन म्याट्रिसेसहरू डेराइभ गर्छौँ। फेरि त्यो कुराकानी एउटा लामो क्लासमा हामी इलेक्ट्रोन बाहेक प्रोटोन र न्युट्रोनहरूको डिस्कस हामी गर्छौँ। त्यो कुरा बाँकी छ। ओके, के सोध्नु भएको थियो भाइ, सोध्नुहोस् त।
सर, यो हामीले पढिरहँदा स्पिन फ्लिपिङ गरेर वान निकालेका छौँ, जुन कुरा चाहिँ फ्रिक्वेन्सीहरूलाई।